गरौँ। म तपाईँलाई यति बेला तुलसीपुरदेखि रुकुम खलाङ्गासम्म पुग्ने यो राप्ती राजमार्गको बाटोको अवस्था देखाउन गइरहेको छु। विशेष गरी यो बाटो निर्माण हुन थालिसके पनि अझै पनि निर्माण नभएको कारणले गर्दा सयौँ यात्रुहरूले एकदम हैरानी बेहोर्नु परेको छ। अहिले पनि यो बाटो 2 लाइनको बनाउन खोजिरहेको छ, 4 लाइनको बनाउन खोजिरहेको छ, तर पनि हुन सकिरहेको छैन। नभएको कारणले गर्दा गाडीहरू फसिरहेका छन्। देख्न सक्नुहुन्छ दुवैतिरबाट जाम भएपछि यात्रुहरू ओह्रलिएका छन्। यस्तो खालको अवस्था कहिलेसम्म रहने हो? यो राप्तीको बाट अब धेरै दर्जनौँ सांसदहरू मन्त्री भए होइन। अब रुकुमकै कुरा गर्ने भने रुकुमको यसो गन्तव्यको कुरा गर्ने भने रुकुमको बाट पनि अर्थमन्त्रीदेखि गृहमन्त्रीसम्म पुग्नुभएको थियो आदरणीय जनार्दन शर्मा। त्यसै गरी सल्यानका प्रकाश ज्वाला पनि चाहिँ मन्त्री सांसद हुनुभएको छ भने धेरै अरू पनि धेरै चाहिँ हुनुभएको छ, तर यसको सुधार चाहिँ हुन सकिरहेको छैन। यो खास गरी राज्यले कहिलेसम्म यस्तो जनतालाई, आम जनतालाई यस्तो दुःख दिने, शास्ति दिने भन्ने विषयमा चाहिँ आम गुनासो बढिरहेको छ। हामीले यसबाट देख्न सक्छौँ। यस्तो खालको अवस्था छ, जाम चाहिँ जाम लामो जाम छ, देख्न सक्नुहुन्छ। हेर्नु राप्ती लाेकमार्गको दुर्दशा। अहिले पनि झन्डै 7-8 घन्टा लाग्छ। यो सायद किलोमिटर हिसाबले धेरै त्यति लामो चाहिँ छैन, तर पनि यो बाटोको दुर्दशाले गर्दा अझै पनि बन्न नसकेको कारणले गर्दा यहाँ चाहिँ मान्छेहरूले निकै शास्ति बेहोर्नु परेको छ, हेर्न सक्नुहुन्छ।